Okay, it's morning time भनेर क्या म अङ्ग्रेजी झार्न थालेँ अहिले। बिहान बिहान भएको छ, आज मेरो छुट्टी छ। छुट्टीमा के गर्ने भन्दाखेरि गाउँमा आज दुध खोजेर दुध चिया खाने भनेर म कुदिँदैछु। एक ठाउँ दुध थिएन अरे, अर्को ठाउँ दुध खोज्नु रहेछ। अनि त्यसपछि पैसा यहाँ छ, फ्री गोल्डन है, गोल्डन गोल्ड। कता थियो जाँदा यस्तै नै गोल्ड गोल्ड कोइन है फेरि। तर क्लिन चाहिँ ओभर क्लिन देखिन्छ आकाश, भुइँहरू पनि क्लिनै छ, त्यस्तो साह्रो क्लिन। ए हे, यहाँ एउटा स्टोर थियो, त्यो पनि बन्द पो रहेछ यार। यसको लागि नाइस बाइक। ओके, अहिले यति नै। जाठाहरू खिच भने पनि यत्रो आँखाले हेर्दैछ। असले कार त नि कसम, गाडी हेर, गाडी हेर तिमीहरू, बवाल छ गाडी। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय भन्दै भन्दै हर हर महादेव अहिलेको लागि बन्द गरिदिउँ। What we मादरचोदहरू के गरिरहेछ यार? ए गाली दे रहे जी। भिन्टेज बाइकहरू चाहिँ यति धेरै छ कि यहाँनिर, बा हेर्दैखेरि क्या लोभ लाग्दो भन्नाले त्यो बाइकहरू चाहिँ यसो म्युजियममा राख्ने बाइकहरू छ क्या यहाँनिर चाहिँ अलमोस्ट सबै। अनि त्यो बाइकहरू चाहिँ यहाँनिर खतरा कुद्छ। ए मोडिफिकेसन फुल अन फ्री छ मासले, यस्तो लाउड लाउड एक्जस्ट लगाएर हिँड्छ कि मसलो। कहिले हुने हो हाम्रो नेपालमा चाहिँ यस्तो जाँठा पाउजु लगाएर हिँड्ने जस्तै हुन्छ। पैसा बोक्नु नि घाँडो छ क्या यहाँनिर, जाँठा छ्याक्की छ्याक गरेर गोजीमा राखेर छ्याक्की छ्याक गरेर। मोडिफिकेसन ओभरै फ्री छ यहाँनिर भन्नाले पैसा तिर्नुपर्छ अरे। अनि त्यसपछि ए जति के हाल्छिस् मासले, गाडीको पछाडि बिहेमा बजाउने मात्रै हालेर हिँड्दा नि हुन्छ जाँठा, डुङ्किडुङ बाहिरै आवाज फर्काउँदै हिँड्दा नि हुन्छ। अनि मतलबै गर्दैन यहाँनिर। जाँठा गाडी चाहिँ यस्तो पत्तुर हुन्छ अनि जाँठा पछाडि यत्रो स्पिकर डुङ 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 डुङ। यिनीहरूको गीत फेरि त्यस्तै छ क्या। फेरि म भेटाएँ भने त्यो एउटा गीत यहाँनिर अलिकति क्लिप हालिदिन्छु। सबले एउटै खालको गीत सुन्छ कि क्या हो, म त एउटै गीत सुने जस्तो लाग्छ सबैले। त्यो जाँठा हामीलाई बोक्नेले नि दिनैपछि गीत बजाउँछ, त्यसको एउटै गीत सुने जस्तो लाग्छ। तर त्यस्तो हुनु पनि सक्छ, तिनीहरूकोमा चाहिँ बेस ज्यादा होइन, के हो के म बुझ्नै सक्दिनँ। सो मैले दुध पाइनँ, त्यतिकै म फर्किनु चाहिँ। लो जाँठा हरायो क्या हो होइन होइन होइन, यही हो मेरो घर जाने रुम जाने बाटो। I hope म हराएको छुइनँ होला। ओइ कस्तो क्लियर देखियो क्या मासले खाते के पऱ्यो पनि छ है भाइ तपाईँ यहाँ चाहिँ। रुपी पनि देखिरहेको थिएँ मैले, अस्ति रुपी पनि देखाइरहेको थिएँ होला, अरू त केही नै छैन। यति महँगो, यति महँगो, यति महँगो, कति महँगो यार। हाम्रो नेपाल सस्तो लाग्नु थाल्यो यार मलाई यहाँ आएर क्या, यस्तो महँगो लाग्नु थाल्यो यहाँनिर मलाई। त्यो पनि ठिकै छ, अब हेरौँ। ए जाठा ऊ अर्को दाइ आउँदो रहेछ तल, ऊ तल दाइ आउँदैछ बुढो मान्छे, बुढो मान्छे पनि दुध लिनु हिँडेछ। ए लामो भइसक्यो, बन्द गरिदिनु। म मेवा मेवा पनि फल्छ यसरी। यहाँनिर त मेवालाई खतरा काटेर बनाएर फलाउँछ क्या। ए औ औ औ, बुढो मान्छे त्यहाँ आउँदैछ। सक्दियो। घरदेखि निस्किरहेको छु मैले दाइ र म। दाइको साथीहरू आउने रे। अनि ए यो जाँठा घरमा सुनकै कि हात्ती सात्ती राखेको छ कि जस्तो लागिरहेको छ क्या। डेन्जर, करेन्ट सरेन्ट गेटमै हालिदिइरहेको छ, त्यही भएर। ओहो, के हो यस्तो बवाल त होइन ह्यात, यस्तो हावा थोत्रे थोत्रे सब थोत्रे घरहरू। यो रहेछ अलिक नयाँ। यतापट्टि छ त हिँड्ने हामी जाने।
यताबाट।
अँ।
ल, यो पर्खिनु।
के पर्खिनु?
यो सुपर राम्रो यार।
ओके, सेभ गर्ने नि त दाइ, दामी देखेको रहेछ। हो, कडा गीत लाएर हिँड्छ यहाँनिर। अहिले चाहिँ हामी बोर्निस भनेको सेन्ट्रल ट्रेन स्टेसन जाँदैछौँ। अनि सोधौँ भने नि खोइ के बोल्छ के जाँठाहरू, अन्ली फ्रेन्च। अनि हिन्दी आउनु चाहिँ आउँदो रहेछ, खोइ ज्यादा त बोल्दैन नि, बोल्नु बोल्छ जाँठाहरू, अनि मजाले बुझ्दैन कि खै कसरी हो क्या, सेकेन्ड ल्याङ्ग्वेज भएर होला। अनि दाइ टेन्सनमा छ हराइन्छ भनेर गाडीमा जाउँ भनेर रहेछ। यत्रो यत्रो ठाउँ छ हौ, के गाडीमा जानु होला नि। दाइ ठिकै छ?
ठिक छ भाइ, ठिक छ।
ठिक छ अहिले दाइ? दाइ ठिकै हुनुहुन्छ अहिले। दाइ यसो हेरौँ हराइन्छ कि पुगिन्छ।
आउँछ है।
तर खोइ दाइ म नेपालमै छ जस्तो यत्रो यत्रो बाटो सिक्स लेन बाटो हेर्न आएको विदेशमा, खोइ हाम्रो नेपालभन्दा सानो बाटो छ हो।
हो।
काठमाडौँ योभन्दा ठुलो बाटो भइसक्यो यहाँनिर।
तर बाटो यहाँको सानो, तर यो रेल लगाएर इन्जिनहरू बेसी त्यसले गाडी हस्पिटल। पुरा
तर हाम्रो नेपालको जस्तो गाडी चाहिँ रफ चाहिँ नकुदाउने यहाँनिर।
गाडी
यदि दुईवटा लेन भएको मात्र भएको त हाम्रो नेपालमा हो के के भइसक्थ्यो डाङडुङ दिनमा। ऊ यहाँनिर यति टु लेनको बाटोले संसार जानिरहेको छ।
अब यति सानो बाटोमा त्यत्र लामो बसिरहेको होइन।
ए यहाँदेखि यसको अर्को यहाँ रहेछ बाटो त नि। ए यताबाट हान्दै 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 जान्दै जा भन्नु मासले। हामी जाने ठाउँ चाहिँ यो बोर्निस अरे, कटे बोर्निस के के हो नाम पनि वहाँका भन्ने अप्ठ्यारो। हल्का अलिक अग्लो घरहरू देखियो होइन।
यो सल्लाहहरू
सल्लाह हो यो रे, घिनलाग्दो देखिँदो रहेछ त यो सल्लाह त यहाँको त नि।
हो।
म्याप कराएको कराएकै छ त, हराइस् भनेर, हराएको चाहिँ छैन, सिधा जा भनेर। केही छैन यार, त्यस्तो खतरा ठाउँ केही नै गएको छैन, तर खतरा चाहिँ छ अरे, गएको बेला देखाउँला। अहिले नि यो नर्मल हो। ल इधर चाहिँ, ए इधर होइन यहाँ पे हस्, ए मासला मुखै गइसक्यो, मदर टङ्गै चेन्ज भइसक्यो यहाँ हिन्दी बोल्दा बोल्दा बोल्दा। हस्पिटल रहेछ जाने रहेछ, एकदम फ्री सुविधा भन्ने मैले सुनेको मात्र है, आएको चाहिँ छैन। अस्ति यहीँ निकै टाइम भएको दाइहरूले भन्नु हुँदा यहाँनिर आयो भने भाइ ए पासपोर्ट मात्र लगेर जानुपर्छ, सब फ्री भन्दै थियो। इङ्ग्लिस यति इङ्ग्लिस नसिक मलाई बिरामी हुनु छैन यार, मेरो पैसा काट्छ त त्यही भएर। तिमीहरू बाटो हेर आएका केही नै छैन भन्दा नि। ओइ के हो यस्तो? ए माछा हाम्रोतिर आयो असला पेन्ट गरे भन्दा यहाँनिर त सी छेउछाउमा ठिकै हो। बा यत्तिको सफा चाहिँ हुनु पऱ्यो क्या हाम्रो देश पनि। टिलिक्क मजाले हेर। अहिले दिउँसो कति बज्यो?
2-3 बज्न आँटेर अहिलेसम्म सफा छ। हाम्रोतिर अब यो हल्का फोहोर त केही हुँदैन, कम्प्रोमाइज। भोलाको खोल गुटका थुकेर भित्ता रातै यस्तो चाहिँ त कहाँ हुन्छ, रातो भित्ता हुन्छ। अनि त्यसपछि चुरोटको फुटा त हल्का छ, ठिकै छ। त्यो अलिकति के भन्छ अरे, चन्द्रमा नि दाग हुन्छ भने जस्तै यसलाई छोडिदियो, त्यस्तै हो। है कति बोल्नु धक्का लाग्यो। मा कसम यो एक्जस्ट कत्रो हान्छ त नि। मोडिफिकेसन चाहिँ यहाँनिर यस्तो यस्तो छ कि अवस्था नि मसला। ऊ ऊ ऊ भन्दा भन्दा हान्दैछ। अनि मसले हेर यो एक्जस्ट कत्रो छ यो झन्। गाडी चाहिँ खटेरा छ तर एक्जस्ट चाहिँ फेरि यस्तो मिठो मिठो हालिरहेको छ नि होइन।
Turn right onto St. Jean Road, A8.
Okay okay okay, मेरो म्याप बोल्दैछ। सो हामी यहाँदेखि राइट जानुपर्ने रे। म्युजिक त उहाँहरूलाई चाहिने नै हो, म्युजिक बिना उहाँहरूको जीवन अधुरो छ। कहाँदेखि हो जानु एउटा? यहाँदेखि अब यता गएर त्यहाँदेखि फेरि उता जानुपर्ने छ हामीलाई, उतापट्टि।
Turn right onto St. Jean Road, A8.
उतै अगाडिदेखि उता गएको भए भइहाल्थ्यो नि साँच्चै त। पक्नु पक्नु, म हेरेर आउँछु, बस्दै गर्नु। ए बिन्दास नेपाली पारै रहेछ नि त यहाँनिर पनि पुरै। हातले झ्याममा हात रोक्ने, ल्याममा जाने, सब भिन्टेज बाइक यहाँनिर फेरि। यहाँनिर के छ अरू? यहाँनिर केही छैन अरू। अरू ए उ त्यहाँ ऊ रहेछ मेट्रो अरे, मेट्रो होइन नै, मेट्रो अरे। अहिले हेर्नुपर्छ मेट्रो।
तिन डब्बा पनि थियो नि, तिन डब्बा।
3 डब्बा। बा बाइक त खटिरै छ यार। मेरो बाइक कन्डिसनमा देख्छ यार यसको बाइक हेरेर त। गाडीहरू चाहिँ यहाँ सस्तो पर्छ कि क्या हो?
सस्तो पर्छ नि यहाँ इन्डियाको।
BMW नै BMW छ ज्यादातर। यहाँदेखि पारी जाऊँ भनेर पर्खिँदैछौँ हामी।
त्यो नजिकको जानु
जाऊँ दाइ पारी, के गर्ने पारी जाऊँ है।
नजिक।
नेपालमा नभएको चिज यो एउटा होला यहाँनिर, जुन चाहिँ के अरे यो सेन्ट्रल मेट्रो।
कति मिनट लाग्छ
नेपालमा नभएको चिज चाहिँ होला।
हजुर?
अरू त सबै नेपाली जस्तो छ। बस पार्क अरे यो ल्याममा यता बस रोक्ने, उतापट्टिबाट ए यो पनि दामी लागेको मलाई। उतापट्टिको बाटो चाहिँ ट्याक्क गाडी कुद्ने, अनि यतापट्टिको लेनमा चाहिँ यस्तो उ लाएर फ्रेन्च लाएर छेकिदिएर रहेछ, ठ्याक्क बस पार्क यो। अनि ऊ अगाडि मामाहरू बस्नु भइरहेछ। यहाँ अगाडि नदेखाऊँ यार, पक्रेर लग्यो भने मलाई टेन्सन हुन्छ।
कुनमा त्यो फेरि के अरे यहीँ आउँदैछ अहिले।
दाइको साथी कहाँ पुगेछ कहाँ हामी छौँ, पर्ख्या पर्ख्या भनेको जस्तो लागिरहेको छ। अब धन्न घाम चाहिँ लागेको छैन, बसौँ अब के हुन्छ हेरौँ।
हुन्छ हुन्छ हुन्छ, कति मिनट लाग्छ अब त्यहाँबाट? ए ल ल हुन्छ
आधी घन्टा, आधी घन्टा ल।
ल।
भुलेँ यार भिडियो बनाउनु त मैले। सेल चल्दैछ यार, सेल। अनुहार नदेखाऊँ यार अहिले फेरि खान्छ। सेल सेल सस्तो सस्तो। एउटै सब ठिक लागेको मलाई यो एनिमीवाला। अरू त 650को पेन यार यस्तो घिनलाग्दो देखेको होइन उता पर। लगभग नेपालमा राम्रै आउँछ त पैसाले। यसै हेर्नु भने त यहाँनिरको त सस्तो छ नि त त्यो पेनहरूको प्राइस, त्यसले त नेपालमा त राम्रै आउँछ नि। बाहिर छ अरे ठ्याक्क निस्किने ठाउँमा। के के देखिने, के के देखिन्छ हौ। यिनीहरूले के बोल्दैछ मतलब त्यो पनि बुझ्दै छैन, मैले के बोल्दैछु यिनीहरूले पनि बुझ्दै नै छैन, सो मतलबै भएन।
जाँठा हेर्नु उनीहरूले बुझ्दैन। कपी ल इन्डियन गीत सुन्नुहोस् न यार, हिन्दी गीत, हिन्दी हिन्दी हिन्दी।
सही हो नि, पटनाबाट काम गर्ने आएको।
हामी झोला किन्नु गएको, यस्तो साउन्ड।
ठिक छ, होइन, भइगयो कि भइगयो, यसमा ठिक छ कि यो।
मैले देखेको सबभन्दा अग्लो बिल्डिङ अहिलेको यहाँनिर मौरुसी सायरा। टसङ्गले जुरेली भएर चिल्लो कपाल बनाएर लाग्यो हामी। कता भन्दाखेरि रुम।
मान्छेले त्यही बिग्रे सिग्रे।
पानी नै बकवास छ नि यहाँनिर। कपाल किक्रिक्क बनाइदिइहाल्ने क्या, घिनलाग्दो। नुहाएर स्याम्पू लगाएर अलिकति यहाँको पानी नर्मलले छुयो भने किक्रिक्कै। मार्केटै मार्केट छ हौ यहाँनिर, मार्केटै मार्केट। डबल हेलमेट अनि यहाँ अवस्था नि वाइल्ड छ, वाइल्ड। के भन्छ भने चाहिँ ऱ्याप सुन अरे भने। खोइ ऱ्याप सुन्नु होला नि, गीत ऱ्याप सुन्नु अरे। नेपालीले लेखेको क्या अरे यहाँ। बाटोहरू चाहिँ कस्तो चिल सफा क्या दाइ।
पूर्वै सफा अन्त फेरि यो लेभलमा बनाएको छ कि।
घचाघुचुक छैन क्या।
पुरा इन्जिनियर चेक गरेर। यति सानो बाटो छ, ठुल्ठुलो गाडी हिँड्छ यहाँ। किनभने सिधा छ क्या लेभल।
हो। हामी यस्तो नि छौँ है। यो जुन मासालेको आवाज कस्तो मजाले गुड बनाएको यो। केही न राम्रै त नआउने रहेछ मासालाई, त्यो पनि राम्रो रहेछ, दामी लाग्यो। दामी गुड हालेको रहेछ। अहिले हामी फर्केर आइपुग्न आँट्यौँ। मैले बाटो बिर्सिदिएँ झन्डै। लगभग। हजुर, माथिल्लो चाहिँ हो दाइ। जे पायो त्यही। झन्डै कता छिराइ पठाएँ मैले। दामी देखिँदैछ। ओहो, विक्रम दाइ त आउने बेला भयो। आम्मामा, आठा।
पुरा साइकलमा हानिरहेको छ।
अँ, हामीले भर्खर एउटा नेपाली देखिरहेको थियौँ। नेपाली त यहाँ धेरै नै छ जस्तो लाग्यो क्या दाइ मलाई त। यहाँनिरको ट्याक्क दामी चाहिँ के रहेछ भने यो जेब्रा क्रस भयो, त्यहाँनिर ठ्याक्क उभिनुपर्छ। बत्ती बलेको ठाउँमा आफै गाडी ट्याक्क रोकिदिने रहेछ, अनि हामी क्रस गरिँदैछ, पर्खिदिने रहेछ। हाम्रो नेपालमा नि यो चाहिँ हुनु पर्यो। हाम्रो नेपालमा त जेब्रा क्रस न हो, कारा लगिदिन्छ, मतलबै हुँदैन हो। यहाँनिर हामी घर फर्किसक्यौँ। दाइको साथीहरू साला र भाइ भेट्यौँ। अहिले हामी अघिकै रोडमा हो। ए, म्युजियममा राख्ने गाडीहरू छ, तर यहाँ कुद्छ। यहाँदेखि हामी के शिक्षा लिन सक्छौँ भने केही पनि शिक्षा लिनु, ए सबै कुरा शिक्षा लिनु आफै।
सुत्या भए चाहिँ त्यति सुत्या सुत्या गर्थ्यौँ, अब घुमेर होइन।
म त सुतेको नि त होइन, एक मिनटमा सुतेको।
म त कति सुते सुते।
उठेको जिउ कस्तो दुखेको क्या अब।
11 बजीतिर, 10 बजीतिर यो सालाले फोन गरेर आउनु भनेर। अनि फेरि त्यो सोल्टीले फोन गरेको थियो।
ल सक्दी माछा।